लास्ट विकेन्ड चाहिँ हामी लाउडन टाइगर फुटबल क्लबबाट चाहिँ हामी चाहिँ साथीभाइहरू मिलेर चाहिँ वेस्ट भर्जिनियाको नर्थ फोर्क हाइकिङ ट्रेल गएका थियौँ। र यो हाइकिङ ट्रेल जाँदाखेरि हामी यस बाटोमा चाहिँ हामी कफी खाएर स्टप गरेका थियौँ र म, सुवेक भाइ, हाम्रो निश्चल थियो र अरू सन्ध्याहरू सबैजना हामी छौँ। र let's have some coffee, then after we'll go further from here. Okay, see you.
North Fork हो कि नर्थ फोर्कको के हो? ल हामी अब लगाइज हामी चाहिँ अब North Fork Mountain West Virginia hiking चाहिँ हाम्रो स्टार्टिङ पोइन्ट छौँ। खिच्नु मात्रै हो र यसो अब खिच्नु मात्रै यसो। हाम्रो श्रद्धेय राजु दा हुनुहुन्छ यहाँ होइन, त्यसपछि
यसो कपाल पनि यसो देखाउनु अरे।
ल राजु दाइ यहाँ टक्क हामी हाइकिङ गर्न जाँदैछौँ अब। त्यसपछि को को छ अरू यहाँ हेर्नु हाम्रो यहाँ गङ्गा दाई, हाम्रो यो चेल्सी ब्रो, त्यसपछि सुवेक भाइ, हाम्रो हाइकिङको मेन त्यहाँ हाम्रो यहाँ कोअर्डिनेटर चाहिँ हाम्रो यहाँ अशोक दाई हो होइन, all the way from the अलास्काबाट हो होइन, अलास्काबाट। अनि हाम्रो प्रो हाइकर हाम्रो रोशन दाई तयार हुँदै हुनुहुन्छ यहाँ।
Hello everybody.
त्यो भनेर मैले रोशन दाईले उठेर म्यासेज के अरे म्यासेज पनि चाँडो गर्नुभएको थियो आज। ल अब हामी हिँड्छौँ, let's see कस्तो हुन्छ, त्यसपछि फेरि फर्केको कुरा डाँडामा पुगेर भनौँला। हाम्रो चाहिँ मिस्टरको चाहिँ खुट्टा पनि ठिक छ आज यो पटक।
1 2 3 पर्फेक्ट।
पुरै यो चाहिँ अब हाम्रो छापामार शैलीमा चाहिँ अब हाइकिङ सुरु भइसकेको छ। अब आजको हाम्रो यात्रा अलमोस्ट 5 देखि 6 घन्टाको हुने चाहिँ हामीले आकलन गरेका छौँ। अब माथि
त्यो आकलन गडबड नि हुनसक्छ,
गडबड गर्ने मान्छे भनेको उहाँ हो, निलो निलो जर्सी लगाउने मान्छे हो, जर्सी लगाउने मान्छे हो।
यो विकेन्ड केही गडबड हुँदैन किन गेमै छैन।
Let's see. तर एकदमै सुकटार अनकटार जङ्गल रहेछ यो चाहिँ, तर ठिक छ। Let's see. अब हामी हेरौँ है त।
अब तिम्रो होइन सिरियसली भने हो कि
ल एकदम स्टिप
मासु बोकेर
भिड, यस्तो स्टिप यस्तो नेपालको जस्तो पनि देखिँदैछ अलिक डाँडा काँडा।
वा यो हो नि यार पोज, यो पोज राम्रो भयो तिमीले।
एउटा मात्रै भयो त।
ए हावाले उडाउँछ यार मलाई त। कसरी बनाउँछ यसरी हो? हो
I think Ganga is taking the
Ganga दामी ल
जे भने त्यही चाहिँ नगर्नु है।
हो।
म
कहाँको जङ्गलमा खिचे जस्तो हुन्छ।
So we are here almost in the top of the hiking.
अलिकति हामी बाङ्ने हो है,
बाटो चाहिँ अलिक खतरा रहेछ पुरा, यस्तो यो माउन्टेन चाहिँ माउन्टेन छ।
पार्किङ लटै पुगेन।
यहाँबाट यस्तो जाँदाखेरि सही हुन्छ होला। लाइक this adventurous हुन्छ है। आउनुहोस् ल, ध्यान दिएर आउनु होला, टक्क लाएर
ध्यान देऊ है अलिकति। यो
फटाफट फटाफट हिँडौँ।
चाहिने कहाँ फटाफटी भन्दैनन्, नचाहिने कहाँ फटाफटी हिँड्नुहुन्छ। अझ रोशनले हिँडेर चाहिँ हिँड्नुपर्छ माथि माथि।
ऊ राजाको आवाज आयो। फाइनली गाइस हामी चाहिँ यो हाइकिङ ट्रेलको टपमा आइपुगेका छौँ। The view is very nice. सबैतिर पुरै ढुङ्गै ढुङ्गाको पहाडै पहाड छ। सो यो चाहिँ सबै वेस्ट भर्जिनिया गाउँहरू। It's really worth it. अझै कोही साथी अझै उता हुनुहुन्छ, कोही अर्को डाँडामा, कोही अर्को डाँडामा। So still the view is worth it. Windy पनि छ यहाँ, तर चिसो पनि छ, एकदम रमाइलो। पुरै अघि नै पसिना पसिना छ, अलिक सब थकित भइसक्यो। Here it is. So this is very nice view to go.
र यो चाहिँ चिम्नी टपबाट चाहिँ 360 degree view. So हामी अहिलेसम्म गएको हाइकिङमा चाहिँ यो भ्यू, टपको भ्यू चाहिँ मस्ट ब्युटिफुल र अझ फल्समा चाहिँ अझ यो मस्ट ब्युटिफुल हुन्छ होला। So next time we might again come here.
र हामी हाइकको टपमा गएर चाहिँ हामी चाहिँ स्न्याक्सहरू खाइयो, चाउचाउहरू खाइयो, राजु ल्याउनु भएको थियो। सो फोटोसोटो लिइयो, धेरै रमाइलो भयो। So we spend almost 1.5 hour over there. So it was quite interesting, quite fun over there. So it's really really worth it to go there.
Some spiritual discussion भइरहेको है हाम्रो मनोज ब्रो, हाम्रो रोशन ब्रोहरूको होइन, यस्तो हुनुपर्छ। ल हाइकिङ पनि हिँडिराखौँ, यहाँ पुरै ज्ञान बाँडिरहनु भयो हाम्रो मनोज ब्रोले, यो रमाइलो भइरह होइन त। जङ्गल। ल अब हाम्रो पनि यो हाइकिङ आजलाई बिट मारियो। हाम्रो हाइकिङको लगभग ड्युरेसन टोटल थियो 5 घन्टा। 5 घन्टामा ल आज रोशन दाइले खतरा हाइकिङ गरिदिनु भयो होइन। रोशन कस्तो लाग्यो तपाईँलाई आजको हाइकिङ?
ए एकदम इजी, अलिकति पुगेन, अलिकति यसको डबल गर्न पाएको भए चाहिँ अलिक मजा हुन्थ्यो।
इजी? ए थोरै भएर
यो चाहिँ कस्तो अब खुट्टालाई पनि जिस्क्याएर ठ्याक्क।
भनेपछि यो कुराहरू अर्को चाहिँ अशोक दाइलाई पुऱ्याउनु पऱ्यो नि त। ल ठिक छ, ल अब रोशन दाईको कुरा अब हाम्रो निश्चयलाई चाहिँ रमाइलो लाग्यो मलाई लाग्यो, उसलाई सोधिदिनँ मैले, उसलाई सोधे पनि उसको कुरालाई मैले खासै त्यो सुनवाई हुनेवाला छैन, त्यही भएर उसको कुरा भनेर केही हुनेवाला छैन। रोशन दाईको चाहिँ कुरा त्यहाँ अफिस त्यहाँ चाहिँ रोशन दाईले भनेपछि चाहिँ त्यहाँ केही कुरा सुनिन्छ, त्यही भएर रोशन दाईको कुरा चाहिँ पुऱ्याउनु पर्छ, अरूको कुरा चाहिँ खासै पुऱ्याइँदैन।
रोशन दाइले बोलेपछि फाइनल।
हाइकिङ आइयो 5 घन्टा लगाएर हामीले चाहिँ लगभग 3041 feet elevation gain गरिएछ। Total mile is 6.7 mile रे, and duration is all total is कति हो, 5 घन्टा हो, ठ्याक्क 5 घन्टामा भएछ। ओभरअल हाइकिङ एकदम राम्रो छ अनि भ्यू पनि एकदम दामी छ त्यहाँ पुगेपछि। अनि हामीलाई पहिला आएर उता को अशोक दाई, राजु दाई, सन्दीप ब्रो र हाम्रो डिला ब्रो आइसक्नु भएको थियो। हाम्रो गाडी चाहिँ यस्तो पार्क गरेर जानुपर्छ। अलिक टाढो तपाईँहरू आउनुभयो भने चाहिँ यहाँ पार्क गर्नु पाउँछ, टाढो आएन भने चाहिँ तपाईँ यस्तो बाटो पार्क गर्नुपर्छ। But overall it's really nice. Okay guys, हाम्रो चाहिँ यो फर्स्ट हाम्रो युएसको चाहिँ फर्स्ट हाइकर हाम्रो सुवेक भाइ हो।
यस
अब I think he will gonna continue होइन त भाइ?
सुरज दाइ जहाँ हुनुहुन्न, I'll be there for sure.
नहुने ठाउँमा म नहुने ठाउँमा हुने ल के ल thank you.